सभाका आदरणीय अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, नीराजी आजको सर्जक र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा मेरो अभिवादन। सर्वप्रथम त म नीराजीलाई हार्दिक बधाई भन्छु। यो पहिलो कृतिको रूपमा उहाँको आयो, एक दुईवटा दुई तिनवटा कविताहरू सुन्यौँ र वास्तवमा यो कविताको जुन शीर्षक छ त्यसबाट पनि धेरै कुराहरू थाहा हुन्छ र कविता नै सुनिसकियो। त्यस हुनाले अहिलेको यो देशको यो वास्तविकता पनि हो, यथार्थ पनि हो, तपाईँ हामीलाई सबैलाई थाहा छ। हामी कहाँ अहिले अब यो विगत केही दशकदेखि यो खालको परिस्थितिमा हामी गुज्रिरहेका छौँ। हालसालै अब ठुलो एउटाबाट हामी गुज्रेका छौँ। नीराजीलाई अब हुन त यो कविताको कुरा गर्दाखेरि उहाँका कविताहरू मैले अलिअलि फाटोफाटो त पढेको पनि हो, तर धेरै पढ्न पाएको थिइनँ। अब यो किताब पढ्छु। उहाँलाई यो चाहिँ एउटा नेपाली साहित्यको भण्डारमा एउटा कृति दिनुभयो। आगामी दिनमा उहाँको साहित्य साधना अझ निरन्तर अगाडि बढ्दै जाओस्, अझ राम्रा कृतिहरू दिनुहोस्। हुन त म पनि यो कविताबाटै सुरु गरेको हो लेख्न। धेरै साहित्यकारहरू कविताबाटै सुरु गरेको भन्ने सुनिन्छ र हो पनि वास्तविकतामा। र पछि गएर आफ्नो आफ्नो विधा, अलिकति रुचिको विधामा बढी चाहिँ त्यसमा चाहिँ लाग्ने र त्यसमा चाहिँ बढी आफ्नो समयलाई चाहिँ लेखनलाई त्यता बढी बढाउने गरेको पनि पाइन्छ। र हुनसक्छ भोलि नीराजी कवितामै अगाडि बढ्नुहुन्छ या अरू विधामा पनि लाग्नुहुन्छ, थाहा छैन। तर एउटा कुरा के हो भने उहाँ निरन्तर लेख्नुहोस्, साहित्य साधनामा लाग्नुहोस् र नेपाली साहित्यलाई अझ धनी बनाउनुहोस् भन्दै म यो उहाँलाई फेरि पनि हार्दिक बधाई भन्दै शुभकामना पनि दिन्छु। नमस्कार।
यो पुस्तक हामीले दुई तिनवटा कविता वाचन गर्यौँ। के त्यसो भए नीराका कविताहरू सबै असन्तुष्टिसँग मात्रै सम्बन्धित छन् त? साँच्चै नै त्यही काठको बाकससँग मात्रै सम्बन्धित छन् त? घर छोडेको विषयसँग मात्रै भन्दा पक्कै पनि होइन।